छ्याजलो शिवफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यहाँले यो श्रृङ्खलाहरूमा विशेष गरी तमू गुरुङ जातिसँग सम्बन्धित गुरुङको पेता लुता संस्कार र संस्कृतिसँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएका पुस्तकको विभिन्न शीर्षकहरूलाई सुन्दै आइरहनु भएको छ। र पछिल्ला केही दिनको श्रृङ्खलाहरूमा मैले विशेष गरी हाम्रो तमू प्ये सङ्कलन तथा प्रकाशन केन्द्र हिमाली मार्ग पोखराबाट प्रकाशित हाम्रा एकबहादुर गुरुङ, त्यसै गरी यार्जङ गुरुङ र भोबरसिंह गुरुङले लेख्नुभएको तमू गुरुङ जातिको फैलु पूजा अथवा कुल पूजासँग सम्बन्धित सो फैलु छ्योए भन्ने पुस्तकका विभिन्न शीर्षकलाई तपाईँमाझ प्रस्तुत गर्दै आइरहेको छु। र आजको यो शीर्षक चाहिँ एकदमै रोचक पनि छ र तपाईँहरूलाई म एकचोटि स्मरण पनि गराउँ। मैले योभन्दा अघिल्लो श्रृङ्खलामा अर्का लेखक पछिठौबा चाक्ली तमुको ज्यूको जुन एउटा पुस्तक पेनहरू बेता पुस्तकको दुईवटा शीर्षकमा चाहिँ त्यसमा चाहिँ यो आगोको उत्पत्ति अनि जाँड र मर्चाको उत्पत्ति कसले कहाँ गरे भन्ने त्यो एकदम रोचक एउटा मिथ मैले सुनाएको थिएँ। त्यो मिथलाई चाहिँ उहाँ चाहिँ स्याङ्जाको लेखक हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको त्यो कथा तपाईँले छ्यूई ताँको अर्को श्रृङ्खला, योभन्दा अगाडिको श्रृङ्खला युट्युबमा चाहिँ भेट्न सक्नुहुन्छ। र अहिले चाहिँ हाम्रा तिनैजना लेखकहरू यता हाम्रो यो कास्की भेग क्षेत्रको भएको कारणले गर्दाखेरि यसमा चाहिँ गुरुङको प्ये वा शास्त्रमा कसरी चाहिँ यो कुरालाई लेखिएको छ भन्ने बारेमा आजको यो बसाइमा म तपाईँहरूमाझ यो शीर्षक जस्तै भोसो तिए खे, त्यसै गरी खोइबो रोए प्रोङी, यी दुईवटा व्यक्तिहरू को हुन्, कसरी उनीहरूले चाहिँ यो धनुष बाणको चाहिँ अब कसरी चाहिँ यो उत्पत्ति कसले गरे, त्यसै गरी जाँड र मर्चाको उत्पत्ति कसरी भयो, आगोको उत्पत्ति कसरी भयो भन्ने बारेमा आजको यो बसाइमा यहाँहरूमाझ प्रस्तुत गर्नेछु। पेज नम्बर 79 सो फैलु छेउबाट शीर्षक छ, फेरि एकपटक म रिपिट गरेँ, भोसो तिए खे नि खोइबो रोए प्रोङी। यस्तो अप्ठ्यारो हुन्छ प्रोङी। अब मैले चाहिँ केही वर्ष 5-7 वर्ष रेडियोमा नि गुरुङ भाषाको कार्यक्रम चलाएँ। अहिले पनि केही अब तमुकी पोमु ठेगान ठेगान पोमु, तर पनि चौकीहरू आयो भने मलाई पनि गाह्रो गाह्रो हुन्छ, यहाँहरूलाई पनि पक्कै त्यो असहज अप्ठ्यारो लाग्न सक्छ। तर पनि यो चाहिँ अलिकति आजको श्रृङ्खलामा लामो पनि हुनसक्छ। यो श्रृङ्खला अलि लामोसँग उहाँहरूले चाहिँ यो मिथलाई, यो कथालाई राख्नु भएको छ। आउनुहोस् अब सुरु गरौँ है त। उहाँहरू लेख्नुहुन्छ भोसो तिए र खोइबो रोए दुईजना चाहिँ व्यक्तिहरूको नाम हो। यी दुई व्यक्ति तमू समाजको तमू समाजको यो सभ्यताको विकास गर्ने चाहिँ अध्येता हुन् भनेर उहाँहरूले लेख्नु भएको छ। भोसो तिए र खोइबो रोए समाजलाई चाहिँ विशेष गरी हाम्रो गुरुङ समाजमा यो चाहिँ मेथले धनुषवाणको कुरा आएको थियो। अस्ति हामीले तमू गुरुङ जातिको चाडपर्वको कुरा गर्दा नि फागुन महिनामा त हाम्रो मेथले दिवस पर्छ भन्ने कुरा गरेको थियौँ। त्यस कारणले गुरुङहरूको प्ये शास्त्रमा र हाम्रो जीवन पद्धतिमा चाहिँ यो धनुषवाण, आगो, मर्चा भन्ने कुराहरू चाहिँ धेरै पटक दोहोरिन्छन्, सिल्दो नाल्दो भन्ने कुराहरू। र यहाँ लेखकहरूले पनि लेख्नु भएको छ, जस्तै हाम्रो गुरुङ सभ्यता सुरु हुने बेलामा जुन धनुषवाण हान्न सिकाउने, आगोको उत्पत्ति गर्न सिकाउने र मर्चा तथा जाँड बनाउन सिकाउने व्यक्तिहरू हुन् भनेर हाम्रो यो भोसो तिए खेर खोइबो रोए रोङी भनेर लेखकत्रयले लेख्नुभएको छ। अनि भिन्न ठाउँमा जन्मिएका भोसो तिए र खोइबो रोए युवा अवस्थामा मात्र उनीहरू अलि युवा अवस्थामा वयस्क अवस्थामा पुगेपछि भेट भए। उनीहरूको मित्रता अति घनिष्ठ बन्दै गयो। उनीहरूको आपसी सम्बन्धलाई प्रगाढ बनाउने उनीहरूले बाचा बाँधे, जसमा क्र आ आ पोमाती पोझे, को आ पोमाचु पोझे, रए थेगो छो लजे, मिए पोगी ता लजे भन्दै कहिल्यै नछुटिने बाचा गरे। अब यो त चौकी हो, मलाई अब यो रिपिट गरेर यहाँहरूले त्यसलाई बुझ्नु हुँदैन, मैले गरिनँ। त्यस पछाडि दुई भाइबिचको सल्लाह अनुसार लक्का जवान भई अब अलि ठुलो भइसकेपछि दुवैजनाले चाहिँ के गर्ने भनेर योजना बनाए। यो एउटा मिथ हो। अनि मानव विकासको चरण सँगसँगै उनीहरूको जीवन पनि क्रमशः परिवर्तन हुँदै जान थाल्यो। उनीहरूले कन्दमूल खाएर ओडारमा बसेर होइन बिस्तारै सिकारी युगतर्फ चाहिँ त्यो चाहिँ उहाँहरूको त्यो सिकारी युग पनि त्यसरी चाहिँ मोडिँदै गयो। उनीहरूले त्यस पछाडि सबैभन्दा पहिला चाहिँ सिकारी युग पुगेपछि धनुको पहिलो आविष्कार गरे। त्यसपछि बाण पनि तयार पारे भने बाणको टुप्पोमा राख्ने बिख पनि पत्ता लगाई धनुष बाणसहित घरबाट लेकतर्फ निस्किए भनेर यो पहिलो अनुच्छेदमा लेखक त्रयले लेख्नु भएको छ। त्यसै गरी दोस्रो अध्यायमा अनुच्छेदमा उहाँहरू लेख्नुहुन्छ, दोबाटोमा त्यसरी जाँदा एउटा निम्यु पूजा नामक मुसा भेटे। निम्यु पूजा नामक एउटा मुसा भेटे। मुसाले कहाँ जान लागेको भनेर उनीहरूलाई सोध्यो। भोसी तिए र खोइबो रोएले हामी त खैब्लो भारो नेनिमो, मैब्लो भारो नेनिमो, अर्थात् मृगको शिकार गर्न लेकतिर हिँडेका हौ भनेर चाहिँ उनीहरूले जवाब फर्काए। यति कुरा सुनेपछि निमु पूजाले तिमीहरू मृगको शिकार गर्ने हो भने लार्गो भिरमा मृग छ, त्यहाँ गयो भने मात्र तिमीहरूले मृग मार्न सफल हुन्छौ भनेर सल्लाह दिए। यसका साथै त्यस मुसाले मृग मार्न जाँदा तिमीहरूको पाइला चिप्लियोस्, हेर्दाखेरि आँखा फुस्कियोस् र बोल्दा बोली चिप्लियोस् भनेर नराम्रो पनि सराप पनि दिए। यो मिथ हो, रमाइलो पनि छ, इन्ट्रेस्टिङ। अब के हुन्छ है यस पछाडि। सराप दिए पनि भोसो तिएर खोइबो रो हुन्छ भनेर आफ्नो बाटो लागे। दुवैजना लार्गो भिरमा पुगे। मुसाले भने चाहिँ मृगलाई पनि उनीहरूले देखे। मृग देखेपछि जब उनीहरूले धनुषवाण हानेर मृगलाई मारे, मारेको मृगलाई काँचै खानुभन्दा पनि आगोमा पोलेर खाए कस्तो हुन्थ्यो होला भनेर उनीहरूले कल्पना गर्न थालेर अब चाहिँ आगोको उत्पत्ति कसरी गर्न सकिन्छ भन्ने सोचतर्फ चाहिँ उनीहरू लागे। त्यस पछाडि विभिन्न उपाय पश्चात अन्तिममा चाहिँ उनीहरूले काठलाई मथेर आगोको झिल्का झुसमा सल्काउन सफल भए। यसरी आगोको उत्पत्ति गर्न सफल भएपछि उनीहरूले मृगलाई पोलेर खाए। शिकार खेल्दा थकित भएकाले मृगको मासु खाएपछि उनीहरू केही क्षण आराम गर्ने निर्णयमा पुगे र दुवैजना एकैछिनमा निदाए। जताततै सुक्खा मौसमको त्यस समयमा मृग पोल्न तयार पारेको आगो फैलिँदै फैलिँदै गएर जङ्गलमा डढेलो लाग्न थाल्यो। जङ्गलमा रहेका चराचुरुङ्गीको वासस्थान लगायत सबै जल्दै गएर सिमर फैनी रोमर फै भन्ने गाउँसम्म डढेलो पुग्यो। गाउँले सबै आगो कसले लगायो भन्दै आगो निस्केको ठाउँतर्फ पुगे। आगो सुरु भएको स्थान अर्थात् ओडारमा दुईजना मानिसहरू मस्त निदाएको भेटिए। गाउँलेले हाम्रो सबै सर्वनाश भयो, आगो किन लगायौ भन्दै उनीहरूलाई गाली गर्न थाले। त्यस पछाडि भोसी तिएर खोइबो रोले हामीबाट गल्ती भयो, हामीले जानाजान लगाएको होइन, त्यसैले माफी दिनु भनी बिन्ती गरेर तपाईँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही मान्छु भनी उनीहरू शरणमा परे। त्यस पछाडि चाहिँ गाउँलेले सजाय स्वरूप उनीहरूलाई खेतमा काम गर्न पठाए। खेततर्फ लाग्दा बाटोमा उनीहरूको चरासँग भेट भयो। त्यसै गरी घोरो तर्दो लिए झ्याए अर्थात् निधारमा टीका लगाएको, घाँटीमा माला लगाएको, धर्का जस्तो भएको धोबिनी चराले भोसो तिएर खोइबोरहरूलाई निराश भएको देखेर तिमीहरू कहाँ हिँडेको भनेर प्रश्न गरे। दुवैजनाले घटनाको वृत्तान्त चरालाई सुनाए। त्यसपछि चराले यस्तो कुरामा पनि पिर गर्ने, सानो मन नगर भन्ने गाउँतर्फ नै फर्किन सल्लाहसहित केही कुरा सिकाएर पठायो। अनि त्यस पछाडि चराले सिकाएअनुसार गाउँलेलाई केही कुरा सिकाएर पठायो र चराले सिकाएअनुसार गाउँलेलाई भन्नेमा सजायको सट्टा उल्टै मान सम्मान पाउने र जान्ने बुझ्ने व्यक्ति पनि भनी मितिरी साइनो लगाउन गाउँलेहरूले तपाईँहरूलाई आग्रह गर्नेछन् भनी त्यो चराले चाहिँ भन्यो भनेर चाहिँ यहाँ लेखिएको छ। त्यसै गरी गाउँमा गएर के कुरा गर्ने भनी चराले चाहिँ कुरा सिकाउन थाल्यो। चराले के भन्यो भने भोसो तिएर यो खोइबो रोहेलाई गाउँमा गएर सबै गाउँलेलाई भेला गराउनु भनेर सिकायो। त्यस पछाडि भेला पश्चात गाउँलेलाई सुक्खा मौसम भएकोले, डढेलो लाग्ने मौसम भएकोले सुक्खा मौसममा माथिबाट ढुङ्गा खस्दाखेरि त्यसमा चाहिँ आगोको झिल्का निस्कन सक्छ र त्यो झिल्काबाट पनि डढेलो लागेको हुनसक्छ भनी सिकायो। र यसरी नै बाँस एक आपसमा घर्षण भएर पनि आगो निस्केर डढेलो लागेको हुनसक्छ भनेर त्यो कुरा चाहिँ भन्नलाई चाहिँ त्यो चाहिँ चराले सिकायो। उहाँहरू अझै अगाडि लेख्नुहुन्छ, त्यसरी नै चराले जङ्गलमा लागेको आगो हामीले नै लगाएको हो भन्ने प्रमाण पनि त केही पनि छैन। वन जङ्गल सधैँ यसरी डढिरहेको अवस्थामा रहने पनि त होइन। बर्खा लागेपछि चारैतिर हरियाली भएर जान्छ, घाँस बोट बिरुवा सबै उम्रिन्छन्, किन हामीलाई दोष लगाएर सजाय दिने भनेर गाउँलेलाई भन्न सिकायो त्यो चराले, होइन। त्यस पछाडि ती दुईजनाले चाहिँ उल्लेखित कुरा चाहिँ गाउँलेहरूलाई जे जे चराले सिकाएको थियो त्यही त्यही कुरा चाहिँ ती दुईजनाले भने। पछि गाउँलेले अति नै जान्ने बुझ्ने व्यक्ति रहेछ भनेर विभिन्न परिकारहरू पकाएर ती दुईजना युवा बिच चाहिँ मित साइनो लगाउँ भनेर चाहिँ प्रस्ताव राखे भनेर लेखक प्रहरीले लेख्नु भएको छ। यो एउटा मिथ हो गुरुङको पेमा शास्त्रमा आउने, तर यो प्रस्ताव स्वीकार गर्नु हुँदैन भनेर चराले चाहिँ पहिल्यै सिकाएको थियो। चराले एउटै जातिभित्र अथवा तमू तमू बिच मित साइनो हुँदैन, मित साइनोको लागि अन्य जातिसँग मात्र हुन्छ भनी चराले सुझाव दिएको थियो। तथा तसर्थ तमू तमू बिच मित साइनो नलगाउने यस अध्यायले पनि प्रश्न पारेको छ। पेमा ङिमी मिना मिए नोरो तमु कुए मोरो मार्जी मुइजी साइनो ललाई पेबा ङ कुदे भीम भीमैब नोसै कोझोइ पेबा कुदे भीमै आगो भनेर उल्लेख छ। त्यस कारणले गुरुङको पेमा शास्त्रमा नै किन गुरुङ गुरुङ जातिले चाहिँ मित साइनो गर्नु हुँदैन भन्ने बारेमा लेखिएको छ भन्ने कुरा चाहिँ यो के अरे शीर्षकले चाहिँ अझै प्रश्न पारेको छ। लेखक तराईले अन्तिम अनुच्छेदमा यो मिथलाई यसरी लेख्नुभएको छ। घनिष्ठ मित्रता हुँदा पनि मर्चा र जाँड बनाउने विधि पत्ता लगाइसकेको हुनाले मित साइनोको सट्टा मर्चा र जाँड बनाउने व्यक्ति भनी परिचय दिन चराले पहिले सिकाएको थियो। त्यसपछि दुवैजनाले मर्चा बनाउन आवश्यक जडीबुटी चिनाए, त्यसलाई खोजेर ल्याउन लगाए। मर्चा बनाउने जडीबुटी सङ्कलन भएपछि पिठोमा मलेर मर्चा बनाउन सिकाए भने जाँड बनाउने तरिका पनि सिकाए। पहिलो दिनको स्वाद, दोस्रो दिनको स्वाद र तेस्रो दिनको स्वादबारे पनि उनीहरूले गाउँलेलाई बताए। त्यसपछि गाउँलेहरू रक्सी बनाउन सफल भए। रक्सी बनाउन सिकाइसकेपछि भोसो तिएर खोइबो रोए रक्सीले मातेर अर्को कोल्मे गाउँमा पुगे। एकदम इन्ट्रेस्टिङ छ। त्यस गाउँकाले पनि के हो यस्तो अवस्था कसरी भयो भनेर सोधे। त्यसपछि भोसी तिएर खोइबो रोएले हामी त मर्चा र जाँडको आविष्कार गर्ने व्यक्तिहरू हौँ भनेर परिचय दिए। रोमाञ्चित र अनौठो क्रियाकलापसहित देखा परेका त्यस दुई युवकलाई त्यस गाउँका गाउँलेले पनि आफूहरूलाई मर्चा र जाँड बनाउन सिकाइदिन चाहिँ आग्रह गरे। दुवैले गाउँलेलाई मर्चा र जाँड तथा रक्सी बनाउन तयार गर्न सिकाए। पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर मर्चा र जाँड फैलियोस् भनेर आशिष दिए। उनीहरूले पनि सबैलाई सिकाउँदै गए। अत आगोको उत्पत्ति गर्ने, धनुषवाण निर्माण गर्ने र मर्चा र जाँड बनाउने व्यक्तित्व भोसोतिए खोइबो रोए भएकाले उनीहरूको शक्ति र विद्याको लागि फैलु पूजामा, गुरुङको कुल पूजामा चाहिँ यो अध्याय चाहिँ वाचन गरिन्छ। अब हजुरहरूले मैले यसभन्दा अगाडिको श्रृङ्खलामा अरू लेखकले लेख्नु भएको पुस्तकमा यो आगो होइन जाँड मर्चाको उत्पत्ति आविष्कार कसले गरे भन्ने त्यहाँ श्रृङ्खला छ, त्यसको चाहिँ तपाईँले थम्बनेल हेरेर थाहा पाउनुहुन्छ। त्यहाँ चाहिँ अलिकति भिन्न छ नाम, यहाँ हाम्रो लेखकले लेख्नु भएकोमा फेरि अलिकति भिन्न, भोसो तिएर खोइबो रोए भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ। आजको यो बसाइ यहाँलाई कस्तो लाग्यो? छ्यूई ताँको यो श्रृङ्खलामा विशेष गरी हामीले तमू गुरुङ जातिसँग सम्बन्धित पुस्तकहरूलाई प्रस्तुत गर्दै आउँदाखेरि अहिले चाहिँ आज पनि मैले सोफैलु छ्योइबाट यो गुरुङको जुन जाँड मर्चा धनुषवाणको आविष्कार कसले गरे भन्ने कुरालाई चाहिँ विशेष गरी यो श्रृङ्खलामा जोडेँ। तपाईँलाई गौरी तमू फेसबुक र गौरी तमू युट्युबमा पनि छ्यूई ताँमा निरन्तर हेर्न, त्यसै गरी त्यहाँ फलो र युट्युबमा सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। नमस्कार, ग्यासाजे, धन्यवाद।